तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल वैशाख 24 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 मे 6 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष त्रयोदशी राति 1:19 सम्म रहनेछ। रेवती नक्षत्र दिउँसो 4:47 सम्म रहनेछ। प्रीति योग आज दिउँसो 12:02 सम्म रहनेछ। वाणिज्यकरण दिउँसो 1:19 सम्म, त्यसपछि भद्रा वृष्टिकरण राति 12:19 सम्म रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ दिउँसो 4:47 सम्म, त्यसपछि मेष राशि हुनेछ। आदरणीय दर्शकवृन्द, यदि तपाईहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:22 हुनेछ। सूर्यास्त साँझ 6:40 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। किराँत समाज सुधार दिवसको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 7:01 देखि बिहान 8:41 सम्म रहनेछ। वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:21 देखि दिउँसो 12:01 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:01 देखि बिहान 7:21 सम्म रहनेछ। शुभबार बेला बिहान 8:41 देखि बिहान 10:21 सम्म हुनेछ। लाभबार बेला दिउँसो 3:21 देखि अपराह्न 5:01 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 5:01 देखि साँझ 6:41 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको भाग्यले तपाईँलाई साथ नदिने हुँदा मेहनत अनुसार थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने दिन हो। त्यसैले धेरै महत्त्वाकांक्षी योजनाहरू नबनाउनु जाति हुनेछ। तपाईँको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिले हस्तक्षेप पनि गर्न सक्छन्। थोरै विचार पुर्याउनुहोला। समयमा निर्णय नलिँदा अवसरमा पछि पर्न सकिनेछ।
आर्थिक केही तनावहरू बढ्न सक्ने, जोस जाँगरमा कमी, काम कार्यमा बाधाहरू आइपर्न सक्ने दिन हो भने आज केही आकस्मिक खर्च पनि बढ्दिनेछ। आज विशेष व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई व्यापार व्यवसायको क्षेत्रमा गोप्य रहस्यहरू नखोल्नु जाति हुनेछ। प्रेम जीवनमा आज एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग समय बिताउनु आवश्यक रहेको छ। पारिवारिक जीवनमा भने केही समस्याहरू रहन सक्छन्, ती समस्याहरूलाई सहज तरिकाले मिलाउने कोसिस गर्दै बढ्नु आवश्यक रहेको छ। अध्ययनमा निरन्तरताका लागि लगनशील हुनु आवश्यक रहेको छ भने स्वास्थ्यमा सवारी साधनहरू चलाउँदा थोरै ख्याल पुर्याएर बढ्नु आवश्यक रहेको छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने दिन हो। आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आर्थिक आम्दानीका नयाँ स्रोतहरू बढ्न सक्ने समय छ भने आज आफ्ना रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। साथीभाइहरूबाट पनि साथ सहयोगले गर्दाखेरि काम कार्यमा प्रेरित भएर बढ्न सक्ने दिन रहनेछ। कृषि, पशुपालन आदिको क्षेत्रबाट पनि फाइदा लिन सक्ने दिन हो। चल अचल सम्पत्ति आदिको कारोबार पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ भने ठूला मान्छेको साथ सहयोगले आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा बढ्न सक्ने दिन छ। सामाजिक कार्यक्षेत्र सकारात्मक रहनेछ। धर्म, कर्म तथा समाजसेवातर्फ पनि मन लाग्नेछ भने व्यवसायी वर्गहरूका लागि आज लगानी गर्नका लागि दिन राम्रो हो। ऋण लेनदेनको वातावरण सहज रूपमा सुसम्पन्न हुनेछ भने परिवारमा आज घरका ठूला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्दिनेछ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्नेछ। खुसी लिन र दिन सक्ने दिन हो। आज स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मेहनतले आज लक्ष्य सम्पादन गर्न सक्ने दिन हो। नाम दाम इनाम कमाउन सक्ने बेला रहेको छ भने छोटो समयमा पुरुषार्थी कामहरू सम्पादन हुनेछन्। काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। आज प्रशंसा योग्य कामहरू सम्पादन हुनेछन्। कार्यसिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारी वहन गर्न सक्ने दिन हो भने प्रयत्न गर्दा अवसरहरूलाई सजिलै प्राप्त गर्न सकिनेछ। आज लोक कल्याणका हितमा राम्रा कामहरू सम्पादन हुनेछन्। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक नै रहेको छ भने कारोबार बढ्न सक्छ। सहज तरिकाले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्दै हौसला बढाउँदै बढ्न सक्ने दिन हो भने राजनीतिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय छ। आज प्रेम जीवनमा प्रेमीलाई समय दिएर बढ्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय छ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्दै बढ्न सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा राम्रा अवसरहरूको खोजी गर्न सक्ने दिन देखिएको छ। आज आँटेका काम कार्यहरू सबै पूरा नहुन सक्छन्, तर कार्यक्षेत्रमा तपाईँले अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नहोला। नयाँ नयाँ ज्ञान सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आज सेवामूलक कामले मनलाई थोरै खुसी आनन्दित बनाउन सक्ने दिन देखिएको छ।
समयअनुसार काम कार्यमा आफूलाई बदल्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि उपयोगी ठहर्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ भने व्यवसायी वर्गहरूका लागि दैनिकले घर गृहस्थ जीवन चल्न सक्छ, तर ठूलो प्रतिफलका लागि भने राम्रै योजना बनाएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। विशेष योजनाहरू गोप्य राखेर पनि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने दिन रहनेछ भने आज परिवारको भावनालाई बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक बन्दिनेछ। आज प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सकारात्मक बन्दै जान सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज अवसरको खोजीमा केही दौडधुप व्यस्तता बढ्न सक्ने दिन देखिएको छ। केही चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने दिन हो। आज चिताएका काम कार्यहरूलाई पूरा गर्नका लागि गाह्रो महसुस गर्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा चुनौतीहरू हुनेछन् भने सफलता प्राप्त गर्न सक्न आज चुनौतीसँग डटेर बढ्नुपर्ने समय छ। तपाईको कमी कमजोरीले गर्दाखेरि सहयोगीहरूले पनि साथ दिन आनाकानी गर्नेछन्। कमी कमजोरी औल्याउनेहरू सक्रिय पनि रहन सक्ने दिन हो भने दोहोर्याएर गरेको प्रयत्नले सफलता दिलाउनेछ। व्यवसायी वर्गहरूका लागि अरूको लहीलहीमा लागेर जथाभावी नयाँ लगानी गरिहाल्नु त्यति राम्रो देखिएको छैन। आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। पारिवारिक जीवनमा एकअर्कामा थोरै समस्याको भाव सिर्जना हुन सक्ने दिन रहेको छ। प्रेम जीवनमा मनमुटावका साथै मन कमजोर बनिदिनेछ भने अध्ययनमा पर्याप्त समय दिएर बढ्न चाहिँ नसकिएला। अस्वस्थता र कमी कमजोरीको अनुभूति गर्न सक्ने दिन हो। यात्रामा लापरवाहीले धनमाल हराउन सक्नेछ। स्वास्थ्यमा आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्ने दिन रहेको छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कार्यक्षेत्रमा थोरै आराम महसुस गर्न सक्ने दिन रहनेछ। आज आशा गरे जे केही परिणामहरू प्राप्त गर्न सक्ने दिन हो भने आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने समय छ। छोटो समयमा तपाईँले राम्रै उपलब्धि हात पार्न सक्ने दिन हो। आज अतिरिक्त गतिविधिहरूमा पनि आफूलाई सामेल गरेर बढ्न सक्ने दिन देखिएको छ। आफन्त बन्धुबान्धवबाट विशेष कार्यक्षेत्रमा सहयोग प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँको दैनिकी आयमा वृद्धि हुन सक्ने दिन हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। पारिवारिक आफन्तमा जमघट रमाइलो बन्न सक्ने दिन हो। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर आनन्दमा समय बिताउन सक्ने दिन पनि रहेको छ। रमाइलो गर्ने क्रममा खर्च केही बढिदिन सक्छ, त्यो कुरामा विचार गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा आज सुधार आउन सक्ने, अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 7 अङ्क, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आज नयाँ काम कार्यको क्षेत्रमा रोजगारको अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै कार्यक्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहनेछ। आज साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहनेछ।
तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू पनि बन्न सक्नेछन्। मेहनत गर्दा आज उपलब्धिको स्रोत फेला पार्न सक्ने दिन हो भने दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय छ। ईर्ष्या गर्ने व्यक्तिहरूलाई जितेर बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यहरू अनुकूल गतिमा अगाडि बढ्नेछन् भने सामाजिक काम कार्यको क्षेत्रमा आज गरेको कामले प्रतिष्ठा दिलाउन सक्नेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीले उचित प्रतिफल दिन सक्ने दिन हो। आर्थिक आयको क्षेत्रमा नयाँ स्रोतहरू फेला पार्दै अगाडि बढ्न सकिनेछ। धार्मिक तथा समाजसेवातर्फ मन लगाउँदा अझ राम्रो हुनेछ भने पारिवारिक सम्बन्धमा पनि सुधार महसुस गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई समर्पित गरेर बढ्नु जाति हुनेछ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईँको सबल देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आज लगनशीलताले अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै कार्यक्षेत्रमा जुट्न सक्ने दिन हो। आज कार्यक्षेत्र सकारात्मक नै रहन सक्ने दिन चाहिँ देखिएको छ। आज हातमा आएको अवसरहरूलाई व्यवस्था गर्दाखेरि पछि पर्न सकिन्छ। यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अवसरको सही पहिचान गरेर अगाडि बढ्नु भएमा प्रतिफल राम्रो नै प्राप्त गर्न सक्ने दिन हो। कार्यमा मेहनत गर्दाखेरि तपाईँको मेहनत खेर नजान सक्ने दिन रहेको छ, तर तपाईँको मेहनतको फाइदा अरूले उछिन्न सक्छन् कि त्यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, डटेर सामना गर्नुपर्ने दिन पनि हो। व्यवसाय वर्गहरूका लागि सफलता पाउन भाग्यमा भन्दा आफ्नो कर्मक्षेत्रमा विश्वास गरेर मेहनत गर्दै बढ्नुपर्ने समय छ। आज परिवारको सरसल्लाह सुझाव शिरोधार्य गर्नु नै तपाईँका लागि अति उपयोगी बनिदिनेछ। प्रेम सम्बन्धमा सहयोगको भावनामा सुधार आउन सक्ने दिन रहनेछ भने मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग थोरै समय बिताएर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा थोरै कमी ल्याउन सक्ने दिन हो भने आज चिन्ता तनावले गर्दाखेरि तपाईँको स्वास्थ्य बिगार्न सक्छ। ध्यान दिनु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा प्रतिफलका लागि धैर्य हुनुपर्नेछ। आफ्नै प्रयत्नले रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दा सफलता हात पार्न सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल पुर्याएर बढ्नुपर्ने समय छ, अन्यथा अब्जसहरू पनि आउन सक्छन्। सामाजिक तथा धार्मिक कार्यमा अभिरुचि बढ्न सक्ने दिन हो भने आफैभित्र बेसुरे व्यवहारले गर्दाखेरि कार्यमा सहजग रहनुपर्ने समय छ, नत्र समस्या आउन सक्नेछ। आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहेर बढ्नुपर्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ उपलब्धि भने सामान्य रहन सक्ने दिन हो। आज साथीभाइसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक देखिएको छ। आज परिवार, घर, गृहस्थ जीवनको समस्या तनावहरू शिरमा रहन सक्ने दिन हो। मानसिक तनाव बढ्न सक्ने समय रहेको छ भने प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइमा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य रहनेछ भने स्वास्थ्यमा तनावहरू बढ्न सक्ने हुँदा सकारात्मक सोच बनाएर बढ्नु आवश्यक रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा रोजगारी र व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण नै बनिदिनेछ। आँटेको कामले सफलता दिलाउन सक्ने दिन रहनेछ भने तपाईँको मेहनतले गर्दाखेरि दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। आज पहिलेका अधुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो, तर मेहनत भने बढ्न सक्छ। आज सहकर्मीहरूबाट राम्रो व्यवहार प्राप्त गर्न सक्ने दिन हो। गरिएका काम कार्यको क्षेत्रमा छोटो समयमै उचित प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। नयाँ अवसरहरूबाट लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता दिलाउनेछ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने दिन रहनेछ भने आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन पनि हो। आज परिवारबीच सरसल्लाह सुझाव तपाईका लागि राम्रो नै रहनेछ। सबैबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय हो। दाजुभाइ बीचको सम्बन्धलाई सुदृढ बनाउन सकिनेछ। इष्टमित्रमा सहयोगी भावना जाग्नेछ भने प्रेमीको साथ सहयोगले दिनचर्यालाई अझ रमाइलो बनाउन सकिनेछ। बौद्धिक विकासका कार्यमा अग्रसर हुन सक्ने दिन हो भने तपाईको स्वास्थ्यमा जोस जाँगर बढ्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज साथीभाइ र तपाईँका शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव मान्दा तपाईँको कार्यक्षेत्रमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सकिने दिन रहेको छ भने आज सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। बलभन्दा पनि कार्यक्षेत्रमा आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। अरूलाई बसमा राख्न सक्ने दिन पनि हो भने तपाईँबाट काम गर्दै भन्दै जाँदाखेरि केही खर्चिला कामहरू सम्पादन हुन सक्नेछन्। विवादित कार्यमा फस्न सकिन्छ, त्यो कुराबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने मेहनतको प्रतिफलसम्म मिल्न सक्छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि हात हालिहाल्नु त्यति राम्रो लाभदायी चाहिँ नहोला। आज ध्यान दिनुपर्ने कुरा तपाईभित्र रहेको रिस अहङ्कारले व्यवहारमा हावी हुन सक्छ, त्यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन विशेष तपाईका लागि व्यवसायी वर्गहरूका लागि अनावश्यक खर्चहरूबाट जोगिनुपर्नेछ भने आज घर सम्बन्धी कार्यमा उथलपुथलको स्थिति पनि रहनेछ। प्रेम जीवनमा भने भावनात्मक कुराहरू कहानीहरू हुन सक्नेछन्। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ भने स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। आज पारिवारिक जमघटका साथ केही रमाइलो गर्ने अवसर प्राप्त गर्न सक्ने समय छ भने आज केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने नयाँ सङ्कल्प बुनेर अगाडि बढ्न सक्नुहुनेछ। काममा विशेष अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा फाइदा लिँदै बढ्न सक्ने, धन आर्जन गर्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबारहरू मिलाएर बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक हुने, रमाइलो गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने दिन देखिएको छ। अध्ययनले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सकिनेछ। आज आफ्नो अध्ययन अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा पनि अग्रसर भएर बढ्न सक्ने दिन हो भने छोटो दूरीको लाभदायक यात्राहरू पनि हुन सक्ने दिन देखिएको छ। सृजनात्मक कार्यहरू हुनेछन्। तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।